विद्यार्थी भाइ बहिनीहरू, आज हामी चाहिँ कक्षा 12 को एकाउन्ट तेस्रो च्याप्टरको फर्फिचर एन्ड रिइस्यु भन्ने च्याप्टरबाट लङ क्वेसनहरू जुन आउन सक्छन् 5 मार्क्सको, ती क्वेसनहरू मध्ये एउटा क्वेसन म यहाँ चाहिँ सल्भ गरेर तपाईहरुलाई सिकाउने प्रयास गर्छु। तपाईहरु ध्यान दिएर चाहिँ सिक्नुहोला। यो क्वेसन हाम्रो रहेछ ओल्ड is गोल्डको, अस्मिता पब्लिकेसनको ओल्ड is गोल्डको क्वेसन नम्बर फर्स्टमै दिएको छ है, 5 मार्क्सको आएको छ। त्यसैलाई म चाहिँ यहाँ सल्भ गरेर तपाईहरुलाई सल्भ गर्ने र बुझाउने कोसिस गर्छु है। यो क्वेसन आएको छ क्वेसन नम्बर फर्स्ट 2079 GEI भन्ने क्वेसनमा दिएको छ है। अनि हाम्रो क्वेसन यस्तो छ, यसमा के छ भन्दाखेरि हाम्रो कम्पनीले केही सेयर इस्यु गर्छ है, हाम्रो कम्पनीले केही सेयर इस्यु गर्छ र सेयर इस्यु गरिसकेपछि विभिन्न इन्स्टलमेन्टहरूबाट पैसा उठाउँछ र ओभर सब्सक्रिप्सन हुन्छ। जति हाम्रो कम्पनीले सेयर इस्यु गरेको छ त्योभन्दा धेरै सेयरहरूको एप्लिकेसन रिसिभ्ड हुन्छ अनि कम्पनीले सेयर एलोटमेन्ट गर्छ। एलोटमेन्ट गरिसकेपछि सबैबाट पैसाहरू माग्छ र कुनै सेयर होल्डरले कल्स इन एरियर गरिदिन्छ। कल्स इन एरियर गरिसकेपछि फेरि तिनीहरूको सेयर कम्पनीले फार्फिट गर्छ। त्यस्ता क्वेसनहरू चाहिँ हाम्रो कहिलेकाहीँ लङ क्वेसनको रूपमा 5 मार्क्सको आउन सक्छ। त्यसकारण यस्तो खाले क्वेसनहरू हामीले गर्न सक्नुपर्छ है त। अब यसमा क्वेसन यस्तो किसिमको रहेछ, पहिला क्वेसन बुझौँ है। अनलिमिटेड कम्पनी इस्यु 10,000 सेयर भनेको छ। अनलिमिटेड कम्पनीले कतिवटा सेयर इस्यु गरेको छ भन्दाखेरि 10,000वटा सेयर इस्यु गरेको छ है। यसले 10,000 सेयर इस्यु गरेको छ। अफ रुपिस 100 भनेको छ। एउटा सेयरको पार भ्यालु कति छ? 100 रुपियाँ छ। अनि इस्यु कतिमा गरेछ भन्दाखेरि इच एट 10% प्रिमियम भनेको छ है। हाम्रो कम्पनीको एउटा सेयरको पार भ्यालु 100 रुपियाँ हो, तर हाम्रो कम्पनीले त्यसलाई 10% प्रिमियममा अथवा 10 रुपियाँ प्रिमियममा इस्यु गरेको छ है। हाम्रो कम्पनीले 10% प्रिमियममा इस्यु गरेको छ। 10,000वटा सेयर 10% प्रिमियम, 10,000वटा सेयर पार भ्यालु 100 रुपियाँ 10% प्रिमियममा इस्यु गरेछ। अनि यहाँ तीनटा इन्स्टलमेन्टबाट पैसा उठाउने काम गर्छ। पहिलो चाहिँ एप्लिकेसनबाट 20 रुपियाँ, एलटमेन्टबाट 50 रुपियाँ, फर्स्ट र फाइनल कलबाट 40 रुपियाँ है। त्यसपछि हाम्रो क्वेसनमा यहाँ के भनेछ भन्दाखेरि application were received for 15,000 share. हाम्रो कम्पनीले 10,000वटा सेयर मात्रै इस्यु गरेकोमा 15,000 जना सेयरको एप्लिकेसन रिसिभ्ड भएको छ है। These share were allotted on pro rata basis भनेको छ। ती सेयरहरूलाई कम्पनीले प्रोराटा बेसिसमा एलोटमेन्ट गरेको छ है। To applicants for 12,000 shares है। यहाँ 15,000 जना सेयरको एप्लिकेसन आएको थियो, तर कम्पनीले 12,000 जना सेयरबाट प्रोराटा बेसिसमा एलोटमेन्ट गरेको छ है। 12,000 जना सेयरबाट चाहिँ प्रोराटा बेसिसमा सेलेक्सन गरेको छ। And applicants for 3,000 shares, 3,000 जना सेयरहरूमध्ये रिजेक्टेड भनेको छ। 3,000 जना सेयरलाई के गरेछ कम्पनीले? रिजेक्ट गरेको छ है, रिजेक्ट गरेको छ। एन्ड मनी रिफन्ड रिटर्न्ड भनेको छ र पैसा के गरियो त? फिर्ता पठाइयो भनेर भनेको छ। Excess money paid on application were utilize towards the allotment भनेको छ। हाम्रो कम्पनीले जब 12,000 जना सेयरबाट प्रोराटा बेसिसमा एलोटमेन्ट गर्यो त्यस बेला 2,000 जना सेयरको पैसा बढी एक्सेप्ट गरेको छ, बढी लिएको छ र त्यो बढी भएको पैसालाई एलोटमेन्टमा ट्रान्सफर गर्नको लागि क्वेसनमा भनिएको छ है। A share holder holding 500 share fail to pay the first and final call money भनेको छ। यहाँ के भनेको छ भन्दाखेरि यो क्वेसनमा 500 जना सेयर खरिद गर्ने एउटा सेयर होल्डर थियो, त्यसले के गरेछ भन्दाखेरि फर्स्ट फाइनल कलको पैसा तिरेको छैन, तिर्न सकेन है। अब के भनेको छ अगाडि, hence his share were forfeited, त्यसकारण उसको सेयर कम्पनीले फर्फिट गरिदिएको छ। अब हामीले इन्ट्री बनाउनु पर्यो के को, सेयर एलटमेन्टको, share first and final call अनि सेयर फर्फिचरको हामीले इन्ट्री बनाउने है। यस्तो किसिमको हाम्रो क्वेसन आएको छ। क्वेसन एकपटक फेरि बुझ्नु, 10,000वटा सेयर इस्यु गरेको थियो, एउटा सेयरको पार भ्यालु 100 रुपियाँ छ, तिनीहरूलाई 10% प्रिमियममा इस्यु गरेको छ है। अनि तीनवटा किस्ताबाट पैसा उठाउँछ, तीनवटा किस्ताबाट पैसा उठाउँछ, प्रिमियमको पैसा एलटमेन्टमा छ। अनि 15,000 जना सेयरको एप्लिकेसन आएको छ, तर कम्पनीले 15,000 जना सेयर मध्ये प्रोराटा बेसिसमा एलटमेन्ट गर्दाखेरि 12,000 जना सेयरबाट प्रोराटा बेसिसमा एलटमेन्ट गरेछ अनि बचेको 3,000 जना सेयरको पैसा के गरेछ, फिर्ता पठाइदिएछ। त्यसपछि अरू सबैजनाले पैसा तिरेका छन्, एउटा सेयर होल्डर जसले 500वटा सेयर खरिद गरेको थियो त्यसले फर्स्ट र फाइनल कलको पैसा तिरेको छैन, त्यसकारण कम्पनीले उसको सेयरलाई फर्फिट गरेको छ।
अब हामीले एलटमेन्टको बनाउने, सेयर फर्स्ट र फाइनलको बनाउने अनि सेयर फर्फिचरको तीनटा हामीले इन्ट्री बनाउनु पर्छ है। ल, अब हामीले इन्ट्री कसरी बनाउने भन्ने कुरा सिकौँ। अब यहाँ जुन क्वेसन दिएको छ, यत्रो ठुलो जुन क्वेसन दिएको छ, यसको मेन मेन पार्टहरूलाई यहाँ छोटकरीमा हामीले टिपौँ वर्किङ नोटको रूपमा, अनि त्यसपछि हामीले त्यसलाई गर्न सजिलो हुन्छ है। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो क्वेसन जुन थियो त्यो क्वेसनबाट मैले चाहिँ छोटकरीमा मेन मेन कुराहरू यहाँ टिपेको छु वर्किङ नोटको रूपमा। वर्किङ नोटको रूपमा चाहिँ टिपेका कुराहरू के के छन् त्यही क्वेसन अनुसार नै छ। तपाईहरू फेरि एकचोटि ख्याल गर्नुहोस्। 10,000वटा सेयर इस्यु गरेको छ, एउटा सेयरको पार भ्यालु 100 रुपियाँ छ र 10 रुपियाँ प्रिमियममा इस्यु गरेछ। अनि तीनवटा इन्स्टलमेन्टबाट पैसा माग्ने काम गर्छ। एप्लिकेसनबाट 20 रुपियाँ, एलटमेन्टबाट 50 रुपियाँ, फर्स्ट र फाइनल कलबाट 40 रुपियाँ कम्पनीले माग्ने काम गर्छ है। अनि एलटमेन्ट यस्तो भएको छ, 12,000 जना सेयरबाट प्रोराटा बेसिसमा सेलेक्सन गरेको छ, प्रोराटा बेसिसमा एलटमेन्ट गरेको छ। भनेको मतलब 12,000 जना सेयरबाट कम्पनीले 10,000 जना सेयरहरू सेलेक्सन गरेको छ। अनि यिनीहरूको जुन बचेको 2,000 जना सेयर छ है, सेयर होल्डरहरूले 12,000 जना सेयरको पैसा तिरे तर पाएका छन् खालि 10,000 जना सेयर। बचेको 2,000 जना सेयरको पैसा कम्पनीले एडभान्सको रूपमा राख्छ र यो पैसालाई सेयर एलटमेन्टमा पठाउने काम गर्छ। भनेको कति रुपियाँ हुन्छ त? 40,000 रुपियाँ। त्यस्तै गरेर 30,000 जना सेयरलाई कम्पनीले के गरेको छ त? रिजेक्ट गरेको छ, फिर्ता पठाइदिएको छ, कुनै पनि सेयर दिएको छैन। अनि यहाँ एउटा क्वेसनमा काल्स इन एरियर भएको छ, एउटा सेयर होल्डरले 500वटा सेयर खरिद गरेको थियो, त्यसले के गरेछ भन्दाखेरि फर्स्ट र फाइनल कलको पैसा तिरेको छैन, काल्स इन एरियर गरिदिएको छ। त्यसकारण कम्पनीले उसको सेयरलाई के गरेछ? फार्फिट गरिदिएको छ। अब हामीले जर्नल इन्ट्री तीनवटा बनाउनु पर्छ। हाम्रो कम्पनीले 10,000 जना सेयरको पैसा माग गर्छ र एलटमेन्टको रेट चाहिँ 50 रुपियाँ छ। 50 रुपियाँ एलटमेन्टको रेट रहेछ है। अब यो 50 रुपियाँ जुन रेट रहेछ यसमा प्रिमियम पनि 10 रुपियाँ जोडेर दिएको छ है। यो किस्तामा प्रिमियम पनि इन्क्लुड छ। त्यसकारण हामीले एलटमेन्टको पैसा कल गर्ने बेलामा, माग्ने बेलामा प्रिमियम सहितको पैसा माग्नुपर्छ र प्रिमियम सहितको पैसा माग्ने त्यसपछि पैसा रिसिभ्ड हुन्छ। प्रिमियम सहितको पैसा माग्दाखेरि हामीले यस प्रकारको इन्ट्री बनाउँछौँ है। First number, share allotment account debit to share capital account to share premium account being allotment money due भनेर लेखाउने। यसरी पहिलो चाहिँ किस्ताको पैसा, एलटमेन्टको किस्ताको पैसा हामीले माग्ने बेलामा यस प्रकारको इन्ट्री बनाउने, share allotment account debit to share capital to share premium भनेर। अनि रकम हामी यसरी चढाउँछौँ। 10,000 जना सेयर हाम्रो कम्पनीले इस्यु गरेको थियो, एलटमेन्टमा कति रुपियाँ छ? 50 रुपियाँको रेटमा पैसा आउँछ है। भनेको कति आउँछ त? 5 लाख रुपियाँ हामीले एलटमेन्टमा पाउँछौँ। अनि 10,000 जना सेयरको यो सेयर क्यापिटलमा जहिले पनि पार भ्यालु लेख्नुपर्छ है। यसको पार भ्यालु कति छ त? यो 50 रुपियाँ जुन दिएको छ यसमा 10 रुपियाँ प्रिमियम पनि इन्क्लुड छ। त्यसकारण 10 रुपियाँ प्रिमियमलाई निकालेपछि यसको पार भ्यालु कति बन्छ त? 40 रुपियाँ बन्छ। 40 रुपियाँ पार भ्यालु हुन्छ, भनेको यो 4 लाख हुन्छ। त्यस्तै गरेर प्रिमियमको मात्रै पैसा 10,000 जना सेयरको 10 रुपियाँ प्रिमियमको मात्रै छ, भनेको यो कति हुन्छ त? 1 लाख रुपियाँ हुन्छ। यसरी पहिलो इन्स्टलमेन्टको हामीले चाहिँ बनाउने, माग गर्ने बेलाको बनाउने। त्यसपछि हामीले यो एलटमेन्टको पैसा माग गरिसकेपछि यो पैसा के हुन्छ त? रिसिभ्ड हुन्छ। यो किस्ताको पैसा रिसिभ गर्ने बेलामा फेरि हामीले अर्को इन्ट्री बनाउने है। र यहाँ रिसिभ गर्ने बेलामा प्रिमियम सहित हामीले रिसिभ गर्छौँ। र यसमा के भएको छ भन्दाखेरि हामीले 2000 जना सेयरको पैसा 40,000 रुपियाँ एडभान्स पाइसकेका छौँ, एप्लिकेसन मनीमै पाइसकेका छौँ। त्यसकारण यो 40,000 रुपियाँ अब हामीले पाउँदैनौँ, बाँकी पैसा पाउँछौँ। किनभने यहाँ प्रोराटा सेलेक्सन गर्ने बेलामा कम्पनीले 12,000 जना सेयरको पैसा लिएको थियो, तर सेयर दिने बेलामा 10,000 जना सेयर मात्रै दिएको छ।
अनि 2000 जना सेयरको पैसा कम्पनीले के गरेछ भन्दाखेरि एलटमेन्टमा पठाएको छ भनेर हाम्रो क्वेसनमा दिएको थियो। त्यसकारण यो पैसा एलटमेन्टको पैसा रिसिभ गर्ने बेलामा अब हामीले पाउँदैनौँ, पाइसकेछौँ। त्यसकारण यो पैसा घटाएर बाँकी पैसा रिसिभ गरेको देखाउने है। यसरी हामीले इन्ट्री बनाउने बिन यसको जति रुपियाँ आउँछ ब्याङ्क एकाउन्ट डेबिट अनि टु सेयर एलटमेन्ट एकाउन्ट भनेर क्रेडिट गर्ने, being allotment money received, being allotment money received भनेर देखाइदिने। यहाँ हामीले एलटमेन्टबाट पाउनुपर्ने 5 लाख रुपियाँ टोटल हो, 5 लाख रुपियाँ पाउनु पर्थ्यो, तर हामीले 40,000 रुपियाँ पहिले पाइसकेछौँ है। यहाँ 40,000 हामीले पहिले लिइसकेका छौँ, त्यसकारण यो 40,000 रुपियाँ हामी आज पाउँदैनौँ। 40,000 रुपियाँ हामीले के गरिदिने त माइनस गरिदिने, अनि बचेको पैसा 4,60,000 रुपियाँ हामीले आज पाउँछौँ। 4,60,000 डेबिट, 4,60,000 रुपियाँ क्रेडिट। यसरी हामीले इन्ट्री बनाउने है। जुन हामीले 40,000 रुपियाँ एप्लिकेसनमै पाइसकेछौँ त्यो पैसा आज हामी पाउँदैनौँ, त्यो पैसालाई माइनस गरेर बाँकी पैसा मात्रै रिसिप्ट गरेको हामीले देखाइदिने है। यसरी हामीले एलटमेन्ट भन्ने किस्ताको पैसा कसरी हामीले माग्ने, कसरी रिसिप्ट गर्ने भन्ने कुराको बारेमा यसरी हामीले बुझौँ है। कहिलेकाहीँ के हुन्छ, एलटमेन्टको पैसामा काल्स इन एरियर पनि हुन जान्छ। कहिलेकाहीँ कुनै सेयर होल्डरले पैसा तिरेन भने यहाँ काल्स इन एरियर पनि देखाउनु पर्छ, काल्स इन एरियरलाई त्यस बेला डेबिट गरेर देखाउनु पर्छ, तर यो किस्तामा कुनै काल्स इन एरियर छैन है। अब हाम्रो पालो आयो फर्स्ट र फाइनल कलको है। अब हामीले फर्स्ट र फाइनल कलको पैसा माग गर्छौँ। फर्स्ट र फाइनल कलको पैसा माग गर्ने बेलामा यहाँ प्रिमियम डिस्काउन्ट केही पनि छैन, हामीले सिम्पली फर्स्ट र फाइनल कलको पैसा माग गर्ने है। माग गर्ने बेलामा share first and final call account debit to share capital account भनेर माग गर्ने, being share first and final call money due भनेर देखाइदिने। अब हामीले 10,000 जना सेयरबाट नै 10,000 जना सेयरबाट फर्स्ट फाइनलको 40 रुपियाँ हो, 40 रुपियाँको रेटमा माग गर्छौँ भने कति रुपियाँ हामीले पाउँछौँ त 4 लाख रुपियाँ फर्स्ट फाइनल कलमा हामीले पाउँछौँ। 4 लाख रुपियाँ डेबिट, 4 लाख रुपियाँ क्रेडिट हामीले चाहिँ यसरी देखाउनु पर्छ है। हामीले सिम्पली फर्स्ट र फाइनल कलको पैसा माग गर्छौँ किनभने यसमा प्रिमियम डिस्काउन्ट केही पनि छैन है। Share first and final call account debit to share capital हामीले आफ्नो फर्मेट अनुसार चाहिँ यसरी देखाइदिने है। त्यसपछि अब यो फर्स्ट फाइनल कलको पैसा अर्को पटक हामी के गर्छौँ, रिसिभ गर्ने काम गर्छौँ। अनि रिसिभ गर्ने बेलामा के हुन्छ भन्दाखेरि यो क्वेसनमा के भएको छ, अरू सबैको पैसा हामीले रिसिभ गरेका छौँ, काल्स इन एडभान्स पनि छैन, तर एउटा सेयर होल्डर जसले चाहिँ 500वटा सेयर खरिद गरेको थियो त्यसले काल्स इन एरियर गरेको छ, यो किस्ताको पैसा उसले तिरेको छैन, त्यसकारण उसको पैसा आएको छैन, उसको पैसालाई हामीले काल्स इन एरियर भनेर देखाउने अनि बाँकी पैसा के गर्ने त हामीले रिसिभ गरेको देखाउने है। अरू सबैको पैसा हामी पाउँछौँ, खालि 500 जना सेयरको पैसा मिलेको छैन, काल्स इन एरियर भएको छ, त्यो काल्स इन एरियरलाई हामीले यहाँ अहिले देखाउनु पर्छ डेबिटमा। हाम्रो कम्पनीको लागि यो भनेको लस हो है। त्यसकारण हामी यसको लागि यस प्रकारको इन्ट्री बनाउने, जति रुपियाँ हामी रिसिभ गर्छौँ त्यसलाई ब्याङ्क एकाउन्ट डेबिट भन्ने, अनि काल्स इन एरियर जसले गर्यो calls in arrears account debit गर्ने, त्यसपछि to share first and final call account भनेर क्रेडिट गर्ने, यहाँ being first and final call money receive भनेर लेख्ने।
लेख्ने यसरी है। अब हामीले कति रुपियाँ पाउँछौँ त? अब पैसा हामीले चढाइदिउँ है। पैसा कति कति हुन्छ? पैसा चढाउनको लागि हामीले तलबाट चाहिँ चढाउँदा अलिक सजिलो हुन्छ। सेयर फर्स्ट र फाइनल कलमा हामीले पाउनु पर्ने कति छ त? 4 लाख रुपियाँ छ टोटल हामी है। 4 लाख रुपियाँ हामीले फर्स्ट र फाइनल कलबाट पाउनु पर्ने हो। यो 4 लाख रुपियाँ हामीले क्रेडिटमा गरिदिने। त्यसपछि काल्स इन एरियर कति भएको छ? 500 सेयरले यो किस्ताको 40 रुपियाँको रेटमा पैसा तिरेका छैनन् है। भनेको पाँच सौको 20,000 रुपियाँ यो किस्तामा मिलेको छैन। 20,000 रुपियाँ हाम्रो के भयो त? काल्स इन एरियर भयो। अनि 4 लाख रुपियाँ हामीले टोटल पाउनु पर्नेमा 20,000 रुपियाँ पाइँदैन भने 20,000 रुपियाँ हाम्रो काल्स इन एरियर भइदियो भने कति रुपियाँ आउँछ त? 4 लाखबाट 20,000 माइनस गरिदिनुहोस् भनेको कति आउँछ त? 3,80,000 रुपियाँ। 3,80,000 रुपियाँ हामीले के गर्छौँ? रिसिभ गर्छौँ। यो 3,80,000लाई हामीले ब्याङ्क एकाउन्टमा देखाउनु पर्यो है। त्यसपछि अब हाम्रो नेक्स्ट स्टेप आउँछ सेयर फर्फिचरको बनाउने है। अब ती 500 जना सेयरले फर्स्ट र फाइनल कलको पैसा तिरेन, नतिरेको हुनाले कम्पनीले के गरेछ? यिनीहरूको सेयरलाई फार्फिट गरेको छ। फार्फिट गर्ने बेलाको हामीले इन्ट्री बनाउने। सेयर फर्फिट गर्ने बेलामा के के कुरा हामीले बुझ्नुपर्छ भन्दाखेरि हाम्रो कम्पनीले जुन सेयरलाई फर्फिट गरेको छ त्यो सेयरलाई पार भ्यालुमा इस्यु गरेको थियो कि प्रिमियम कि डिस्काउन्टमा है। अनि पार भ्यालुमा इस्यु गरेको थियो भने पार भ्यालु अनुसार हामीले फर्फिचर देखाउने, प्रिमियममा इस्यु गरेको छ भने प्रिमियम अनुसार, डिस्काउन्टमा इस्यु गरेको छ भने डिस्काउन्ट अनुसार है। अनि यो हाम्रो क्वेसनमा जुन सेयरलाई कम्पनीले फर्फिट गर्यो तिनीहरूलाई प्रिमियममा इस्यु गरेको थियो। अनि प्रिमियममा इस्यु गरेको थियो भनेर बुझिसकेपछि अब हामीले प्रिमियमको पनि दुईटा स्टेप हुन्छ। प्रिमियमको पैसा तिनीहरूले तिरिसकेका छन् भने फर्फिट गर्ने तरिका छुट्टै हुन्छ। जुन सेयरलाई हाम्रो कम्पनीले फार्फिट गर्न गइरहेको छ तिनीहरूले प्रिमियमको पैसा तिरिसकेका छैनन् भने तिनीहरूलाई फर्फिट गर्ने तरिका छुट्टै हुन्छ, अथवा तिनीहरूको प्रिमियमलाई पनि हामीले देखाउनु पर्ने हुन्छ है। अब यो क्वेसनमा के हो भन्दाखेरि एक क्वेसनमा 500 जना सेयरले प्रिमियमको पैसा तिरिसकेका छन् कि छैनन् है। यसमा हेर्नुहोस् त, यिनीहरूले कुन किस्तामा काल्स इन एरियर गरेका छन्? फर्स्ट र फाइनल कलको पैसा तिरेका छैनन् है। यिनीहरूले एलटमेन्टसम्मको पैसा तिरेछन्, एप्लिकेसन तिरेछन्, एलटमेन्ट तिरेछन्, फर्स्ट र फाइनल कलमा यिनीहरूले काल्स इन एरियर गरेका छन्। अब यिनीहरूले एलटमेन्टको पैसा तिरेका छन्, यसको मतलब प्रिमियम पनि तिरेका छन्। त्यसकारण एलटमेन्टको पैसा तिरिसकेपछि प्रिमियमको पनि तिरेका छन् भने प्रिमियम तिरिसकेपछि हामीले कसरी यिनीहरूको सेयर फर्फिट गर्ने त्यो तरिकाबाट जानुपर्छ, अथवा हामीले यो अवस्थामा प्रिमियमलाई डेबिट देखाउन परेन, किनभने तिनीहरूले प्रिमियमलाई तिरिसकेका छन्। Because they paid the allotment money है, तिनीहरूले एलटमेन्ट मनी तिरिसकेका छन्, त्यसकारण प्रिमियम पनि तिरिसकेका छन्। त्यसैले यिनीहरूको सेयरलाई फर्फिट गर्ने बेलामा यो प्रिमियमलाई हामीले देखाउनु पर्दैन, सिम्पली हामीले के गरिदिने त? फार्फिट गरिदिने है। अब फार्फिट कसरी गर्ने यहाँ हेरौँ है। Share capital account debit to calls in arrears account to share forfeiture account being 500 shares forfeited by company भनेर लेख्ने। कम्पनीले 500 जना सेयरलाई फार्फिट गरेको छ भनेर लेख्ने है। अनि पैसा चढाउने बेलामा सेयर क्यापिटलमा कतिजना सेयर फर्फिट भएको छ त? 500। अनि एउटा सेयरको पार भ्यालु लेख्ने कति छ त? 100 रुपिस छ है। 100 रुपियाँ पार भ्यालु छ भनेको 50,000 रुपियाँ तिनीहरूबाट चाहिँ कम्पनीले माग गरेको थियो है। 50,000 रुपियाँ तिनीहरूबाट कम्पनीले माग गरेको छ भनेर बुझ्ने। अनि कल्स इन एरियरमा तिनीहरूले कति रुपियाँ तिरेनन् त है? 500 जना सेयरले कल्स इन एरियर भन्नुको मतलब तिनीहरूले कति रुपियाँ तिरेका छैनन् है। तिनीहरूले के गरेछन् भन्दाखेरि फर्स्ट र फाइनल कलको पैसा तिरेका छैनन् है। फर्स्ट र फाइनल कलको कति रुपियाँ तिरेनन् त? 40 रुपियाँ तिरेका छैनन् है। 40 रुपियाँ कल्स इन एरियर गरेछन्, 40ले इन्टु गर्ने भनेको 20,000 रुपियाँ।
20,000 रुपियाँ तिनीहरूले तिरेनन्। सेयर फरफिचरमा तिनीहरूले कति रुपियाँ तिरिसकेका छन्, तिरिसकेको पैसालाई हामीले सेयर फरफिचरमा देखाउँछौँ। हामीले के गर्ने भन्दाखेरि यो सेयर क्यापिटलमा जति रुपियाँ छ टोटल डेबिटबाट यहाँको टोटल क्रेडिटलाई के गर्ने, माइनस गर्ने, अनि बाँकी पैसा तिनीहरूले तिरेको आउँछ है। त्यसकारण 50,000 रुपियाँबाट 20,000 माइनस गर्ने, 30,000 रुपियाँ तिनीहरूले तिरिसकेका छन् यो किस्ताको है। यसरी हामीले चाहिँ फरफिचरमा 30,000 रुपियाँ देखाइदिने है। यस प्रकार हामीले यसको जर्नल इन्ट्री बनाउँछौँ है। यो तिनटै इन्ट्री यस प्रकार हामीले बनाउने। कुनै यसमा समस्या छ, केही बुझ्नु भइदिएन भने तपाईहरुले कमेन्ट गर्नुहोला है। ल आजको लागि यति नै गरौँ। Thank you.